आइछौ त? के भयो सृष्टि?
अहिले यो पैसा नचाहिने भयो।
किन?
दाइले भन्नुभएको तपाईँको पहिलेको ऋण तिर्न नसक्ने बेलामा फेरि ऋण थप्नु राम्रो होइन, त्यही भएर नलिने भन्नुभएको छ।
केही फरक पर्दैन, तिमीहरूसँग जहिले हुन्छ त्यहिले तिर्दा हुन्छ। यो पैसा राख, लगेर भाउजूको उपचार गराउनु भन।
दाइले मान्नुहुन्न। अब जबसम्म तपाईँको पहिला 2 लाख रुपियाँ तिर्न सकिँदैन तबसम्म केही पनि नगर्ने भन्नुभएको छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सीताको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू जगतलाई भने एकदमै टेन्सनमा परेको छ साथीहरू। पैसा नपाएको कारणले होइन साथीहरू, आफैमा केही खराबी छ कि भनेर साथीहरू चेकअप गर्न नगएको हुन् साथीहरू। हुन त दारीले अनि दारी लगायत अरू साथीहरूले चाहिँ साथीहरू के भनेका छन् भने त तेरै समस्या देखाइयो भने त मर्नु न बाँच्नु नमर्दा हुन्छस् भनेर भनेका छन् साथीहरू। चेक नगरी नै त्यसरी अरूको कुरामा सुनेर भने साथीहरू, अरूको लैलैमा लागेर भने साथीहरू जगत बिग्रिसकेका छन्। कतै कतै पहिलाको अवस्थामा आउन लागिसकेका छन् साथीहरू। यता भने सृष्टि र पर्वतको कुरा सुनौँ है त साथीहरू।
बेकारमा दाइले भाउजूलाई कराउनु मात्र भयो।
अब लिँदैनौ भने के भनौँ? ठिकै छ, तिमीहरूको इच्छाको कुरा हो।
मसँग नरिसाउनु है,
किन रिसाउनु? रिसाउँदैन।
मैले तपाईँलाई धेरै सताएको छु। मेरो कारणले तपाईँले मानसिक तनाव भोग्नु परेको छ। मलाई माफ गरिदिनु है।
जसलाई मनको नजिक राखिन्छ उसैबाट त हो पीडा हुने। सायद तिमीलाई मैले अलिक बढी नै मनको नजिक राखेको थिएँ, त्यही भएर
साथीहरू या सृष्टि अनि पर्वतको पनि साथीहरू यति धेरै प्रेम चलिरहेको छ कि साथीहरू चाहँदा चाहँदा अथवा नचाहँदा नचाहँदा पनि साथीहरू एकअर्कामा किन मेलमिलाप हुन सकेको छैन साथीहरू। के अन्तिममा गएर भने सृष्टि र पर्वतकै बिहे हुन्छ त साथीहरू? के लाग्छ साथीहरू तपाईँहरूलाई, सृष्टि र पर्वतको बिहे हुनुपर्छ कि पर्दैन त साथीहरू? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
बेला बेलामा तिम्रो कारणले पीडा हुन्छ, तर अहिले ठिक छ। मैले आफूले आफूलाई सम्हालिसकेको छु।
यसको मतलब अब म तपाईँको मनको नजिक छैन?
कहिलेसम्म आफूलाई पीडा दिउँ भन त?
छोरा मान्छे भएर यति पीडा पनि सहन सक्नुहुन्न? म त तपाईँलाई पीडा दिइराख्ने हो।
के रे?
हो त, किनकि मलाई तपाईँको मनबाट टाढा हुनु छैन। तपाईँको मनको नजिकै बस्नु छ, तपाईँको मनमा बस्नु छ।
साथीहरू पक्कै पनि सृष्टि अनि पर्वतको पक्कै पनि बिहे होस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त साथीहरू। आखिरमा भने पर्वत पहिलेको जस्तो छैनन् साथीहरू, पर्वत पनि सुध्रिसकेका छन् साथीहरू। मान्छे यहाँ भने पर्वतको विषयबाट यसरी हामीले बुझ्न सकिन्छ कि साथीहरू, मान्छे एकचोटि खराबी भयो भन्दैमा सधैँभरि कहिले पनि खराबी हुँदैन साथीहरू। मान्छेले चाह्यो भने परिवर्तन पनि हुन सक्दो रहेछ भनेर पर्वतले एकदमै हामीलाई बुझाइसकेका छन् साथीहरू। र साथीहरू सुनौ एकछिन सृष्टि र पर्वतको कुराकानी।
नमस्ते, मेरो नाम रमेश हो। म घनश्याम बाबाहरूको घरमा बस्छु, त्यही खान्छु, त्यही सुत्छु। अनि उहाँहरूले मलाई तलब पनि दिनुहुन्छ नि। किन थाहा छ? किनकि म उहाँहरूको सबै काम गरिदिन्छु नि, त्यही भएर। आज म तपाईँहरूलाई मेरो सीतापक्षीको सबैभन्दा मिल्ने साथीलाई भेटाउँछु। भेट्न चाहनुहुन्छ तपाईँहरू मेरो साथीसँग? मेरो सीतापक्षीको सबैभन्दा मिल्ने साथी भनेको यो रुख हो। कति सोझो छ यो। मैले जे भने पनि कहिले पनि मसँग झगडा गर्दैन। त्यही भएर म यसलाई मेरो सबै कुरा सुनाउँछु। यसले पनि मेरो।
साथीहरू यता भने अविस्मरणीयको लागि साथीहरू रमेशले भिडियो बनाउँदैछन् साथीहरू। कतै कतै अनुले पनि रमेशलाई एकोहोरो प्रेम गर्न थाले कि जस्तो हामीले बुझ्न सकिन्छ। र साथीहरू जे भए पनि साथीहरू जोडी भने चाहिँ एकदमै राम्रो छ रमेश र अनुको भन्ने जतिले चाहिँ साथीहरू भिडियोलाई लाइक गर्नु होला है त साथीहरू। कतिको जोडी मनपर्छ, जोडी मन पराउनेहरूले चाहिँ साथीहरू भिडियोलाई लाइक गर्नु होला है त। र भने साथीहरू एकदमै रमेश एकदम सोझो छन् साथीहरू, स्वाभिमान छन् साथीहरू। र भने यस्तो राम्रो कुरा छ कि साथीहरू सुनौँ त एकैछिन।
कुरा कसैलाई पनि भन्दैन नि त, त्यही भएर। साथी, म तँलाई धेरै माया गर्छु। एकछिन है, तँ पनि मलाई माया गर्छस् नि है? ऊ हो भन्यो, देख्नुभयो? भयो होला।
भयो भयो, आऊ।
खै कस्तो देखियो
साथीहरू रमेश पनि एकदमै राम्रो मान्छे थिए साथीहरू। रमेश अनि सीताको जोडी पनि असाध्यै सुहाउने थियो साथीहरू। सीताले आफ्नो पढाइदिन्छन् र पढाइको लोभमा फसेर भने जगतसँग बिहे गरिसकेपछि त साथीहरू सीता त नरकमै गएको जस्तो फिल भइरहेको थियो भने साथीहरू अहिले कतै कतै फेरि त्यस्तो त्यस्तै हुन गइरहेको छ साथीहरू। तर भने रमेश र सीताको प्रेम भने अझै पनि मरेको छैन साथीहरू। प्रेम गर्नु त साथीहरू रमेश र सीताले जस्तै गर्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट पनि हामीले धेरै पाठ सिक्न सकिन्छ साथीहरू। र अनुले के भन्छन् त सुनौँ है त।
अन्त?
अह, देखाउँदिनँ।
किन?
तिम्रो साथी सीता र यो रुख मात्र रहेछ होइन? अस्ति मैले फ्रेन्डसिप गरेको त केही मतलब नै छैन रहेछ।
ला, त्यही भएर पो रिसाउनु भएको? सरी है साथी, म फेरि भनौँ,
पर्दैन होस्। हेर न ठुस्केको, जिस्काइदिएको कि साथी। लाउ हेर।
जिस्काएको कहाँ बुझ्छन् र साथीहरू, सोझो यति धेरै सोझो छन् रमेश साथीहरू। र भने अनु भने कहाँ लन्डनमा बस्ने मान्छे कता कता, रमेश एउटा गाउँमा बस्ने मान्छे कता कता नि साथीहरू। के जिस्काएको के नजिस्काएको बिचरा थाहै हुँदैन। र भने भिडियो अब हेर्न लागेको छन् साथीहरू, हामी पनि हेर्दैौँ त कस्तो आएछ भिडियो।
किनकि म उहाँहरूको सबै काम गरिदिन्छु नि, त्यही भएर। आज म तपाईँहरूलाई मेरो सीता पछिको सबैभन्दा मिल्ने साथीलाई भेटाउँछु। भेट्न चाहनुहुन्छ तपाईँहरू मेरो साथीसँग? मलाई त आफ्नो अनुहार देख्दा आफैलाई लाज लाग्छ।
किन लजाउनु पर्यो? तिमीलाई थाहा छ, अब तिम्रो यो भिडियो तिमी बुढो भइन्जेलसम्म पनि यस्तै रहिरहन्छ।
कस्तो अचम्मको चिज
साथीहरू हुन त अब गाउँ र सहरमा पनि धेरै अन्तर नै पर्छ साथीहरू। कुनै कुनै गाउँमा त अझै पनि मोबाइलले के काम गर्छ कस्तो काम गर्छ भनेर अझै पनि हाम्रै नेपालको कुना कुनामा पनि कतै कतै त थाहा छैन भने साथीहरू। र यता भने साथीहरू सबै कुरा रमेशलाई भनिसकेपछि त अनुले साथीहरू रमेशको यति धेरै खुसी हुन्छन् कि साथीहरू के भन्छन् यो खुसीमा सुनौँ है त है।
है यो, हामीले जे बोले पनि जे गरे पनि एकैछिनमा टिपिहाल्छ।
हो नि, कति धेरै काम हुन्छ यो मोबाइलबाट। भिडियो फोटोहरू खिच्न मिल्छ, फिल्म गीतहरू हेर्न मिल्छ, संसारको जुनै कुनामा बसेको मान्छेसँग पनि हेरी हेरी कुरा गर्न मिल्छ। यति ठुलो संसार सब।